नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ तपाईलाई, म नकुल अर्याल। भनिन्छ अपराधीको कुनै जात हुँदैन, अपराधीको कुनै मौलिक पहिचान पनि हुँदैन, तर पनि समाजमा बढेका अपराधहरूलाई वर्गीय नजरबाट हेर्ने चलन छ नेपालमा। अपराधी भन्ने बित्तिकै डरलाग्दो पुरुषलाई स्मरण गर्ने नेपाली समाज पछिल्लो समयमा सक्रिय रहेका महिलाहरूका कारण पनि आतंकित बन्दै गइरहेको छ। नेपालमा एकातिर अपराधबाट महिलाहरू बढी पीडित बन्ने अवस्था सिर्जना भएको छ भने अर्कोतर्फ अपराधमै महिला संलग्नता बढिरहेको छ। अपराधमा संलग्न रहेका नेपाली महिलाहरूमध्ये सबैभन्दा कुख्यात पात्रको नाम हो काइली तामाङ, जो पछिल्लो 1.5 दशकदेखि अफगानिस्तानमा रहेर नेपालमा सेतो हेरोइनको कारोबार गराइरहेकी छे। त्यसबाहेकका अन्य धेरै महिला नामहरू नेपालको अपराध क्षेत्रका पर्याय बनिसकेका छन्।
अपराधको संसारमाथि पुरुषहरूको मात्रै एकाधिकार रहेको ठान्ने यहाँ धेरै छन्। यसका विपरीत केही नेपाली महिलाले अपराध संसारका नामी पुरुषलाई पनि मात गरेका छन्। यति बेला नेपालका प्रायजसो अपराधमा महिलाको संलग्नता हुने गरेको छ। त्यति मात्रै होइन, नेपालका महिला यति बेला लागू पदार्थ कारोबारमा अन्तर्राष्ट्रिय सञ्जाल फैलाउँदैछन् भने नेपाललाई ट्रान्जिट पोइन्ट बनाइरहेका छन्। अपराधी नम्बर 1, नाम गोपी तामाङ उर्फ काइली, उमेर 45 वर्ष, हुलिया गहुँगोरो वर्ण, गोलो अनुहार, उचाइ 4 फिट 4 इन्च, स्थायी ठेगाना धादिङ सत्यदेवी गाविस वडा नम्बर 7, हाल अफगानिस्तान, पेसा सेतो हेरोइनको अन्तर्राष्ट्रिय कारोबार। लागू औषध नियन्त्रण तथा कानून कार्यान्वयन इकाइका प्रहरीले यो विवरण भित्तामा टाँसेको वर्षौं बितिसक्यो। इकाइ पुग्ने प्रत्येक हाकिमले पहिलो सपना राख्छन् काइली तामाङलाई पक्राउ गर्ने, तर कसैको पनि यो सपना पूरा हुन सकेको छैन। नेपाल प्रहरी मात्रै होइन, भारत, बंगलादेश, श्रीलंका र थाइल्याण्डका प्रहरी उनको खोजीमा जुटेको 14 वर्ष बितिसक्यो। उनका थुप्रै सहयोगी पक्राउ परिसकेका छन्, तर पनि उनी नेपाल, भारत र इरानलाई समेत ट्रान्जिट पोइन्ट बनाएर एसिया, युरोप र मध्य पूर्वीय राष्ट्रको कालो बजारमा अफगानी हेरोइन पुर्याएर तहल्का मचाइरहेकी छिन्। प्रहरी रेकर्ड अनुसार अनपढ काइलीले सन् 1995मा लागू औषध भरियाको रूपमा अपराध यात्रा सुरु गरेकी थिइन्। जानकार प्रहरी अधिकारीका अनुसार प्रारम्भमा उनको धन्दा थियो नेपाली चरेस पाकिस्तान पुर्याउने र उताबाट हेरोइनको क्याप्सुल निलेर नेपाल ल्याउने। उनी आफैले हेरोइन किनेर ल्याउन थालिन् र आर्थिक हैसियत बढ्दै जाँदा उनी भरियाबाट हेरोइनको ठूलो डिलर बन्न पुगिन्। यी एकजना त्यस्तै प्रतिनिधि पात्र हुन् जसले अन्तर्राष्ट्रिय स्तरमा अपराधको राज चलाइरहेकी छिन्। नेपालमा पनि यस्ता अवैध लागू पदार्थको कारोबार गर्ने गिरोह निकै सक्रिय छ। फूलमाया तामाङ काठमाडौँको धुम्बराहीबाट पक्राउ परेकी थिइन्। हेर्दा सामान्य देखिने फूलमाया सेतो हेरोइनको कारोबारी हुन्। बिहे गरेको केही वर्षमा नै श्रीमानले छाडेपछि फूलमाया अवैध लागू पदार्थ कारोबारमा सक्रिय हुन थालिन्। इन्द्रा छेत्रीलाई पनि श्रीमानले छाडेका हुन्। त्यसपछि उनले एक चर्चमा नाइजेरियाका नागरिकलाई भेटिन् र उनीसँग विवाह गरिन्। तर उनको पेसा भने दिल्लीबाट अवैध लागू पदार्थको कारोबार गर्ने नै थियो। तर उनको अपराध करतूत धेरै दिन टिकेन र काठमाडौँको खुसीबु टाउन प्लानिङबाट प्रहरीको कब्जामा परिन्। नेपालमा यस्ता कारोबारी महिलाको सूची निकै लामो छ, जसले लागू पदार्थ कारोबारमा नेपाललाई अग्रपंक्तिमा दर्ज गराउँदैछन्। प्रहरीले केही कारोबारीलाई पक्राउ गरे पनि महिला कारोबारीमा कुनै कमी आएको छैन। हो, यी केही प्रतिनिधि पात्र मात्रै हुन् जसले नेपालमा अवैध लागू पदार्थ कारोबारलाई धन्दाको रूपमा सञ्चालन गर्दै आएका थिए।
यसरी अपराधको शिकार र अपराधी दुवै महिला भएका प्रशस्तै आपराधिक घटनाहरू भेटिन्छन्। अपराधमा महिला उपस्थिति जति बढ्दो छ, महिला नै त्यसको शिकार हुने क्रम पनि बढिरहेको छ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। लागु औषध कारोबार मात्रै होइन, बहुचर्चित हत्याकाण्ड, तस्करी र अपहरणहरूमा समेत महिला सहभागिता बढिरहेको छ। हत्याकाण्डहरूको सम्पन्नताका लागि पुरुष पात्रहरूको समेत प्रयोग भए पनि त्यसको योजना निर्माण तहसम्म महिला अपराधीहरूको उपस्थिति देखिन थालेको छ। काठमाडौँको कपनमा रहेको माता मनोकामना सुनचाँदी पसलका सञ्चालकको हत्या र डीआईजी रञ्जन कोइरालाकी श्रीमती गीता ढकाल हत्याकाण्डमा समेत महिला संलग्नताको दावी गरिएको छ। हत्या सँगसँगै तस्करी र अपहरणमा समेत महिला अपराधीहरू उपस्थिति बन्नुले अपराधको विस्तार भइरहेको संकेत गरेको छ। महिलाहरू स्वभावैले कमजोर हुन्छन् भन्ने सामाजिक संस्कार बोकेको देशमा महिलाहरूले गराएका आपराधिक घटनाहरू झनै खतरनाक र विभत्स हुने गरेका छन्।
अपराधमा महिलाको सहभागिता अपराधको नयाँ मोडल हो। नेपालमा अहिलेसम्म आपराधिक महिलाको संगठित स्वरूप देखा परेको छैन, तर हरेक घटनामा महिलाको संलग्नता बढ्न थालेको छ। केही वर्ष पहिलेसम्म केही घरेलु हिंसामा मात्रै महिलाको संलग्नता देखिन्थ्यो, तर यति बेला सामाजिक अपराधमा मात्रै नभई तस्करदेखि अपहरण र हत्यासम्मका घटनामा महिलाको संलग्नता हुने गरेको छ। उमेरले 60 पुगे पनि यिनको पेसा अवैध सामानको कारोबार थियो। मिति 2068 साल साउन 31 गते प्रहरीले सायदै कल्पना गरेको एक महिला गैंडाको खागसहित काठमाडौँको धुम्बाराहीबाट पक्राउ परिन्। मैया भन्ने गोमा नाम गरेकी यी महिलाले 415 ग्रामको गैंडाको अवैध खाग बेच्न तयारी गर्दै गर्दा पक्राउ परेपछि महिलाको अपराधको नयाँ बाटो देखा पर्न थालेको छ। मिलनचोक स्थित माता मनोकामना सुन चाँदी पसलका सञ्चालक हर्क दियालीलाई एक लुटेरा समूहले गोली हानी हत्या गरे। सोही पसलमा कार्यरत रोशन विक समेतलाई घाँटीमा गोली प्रहार गरी घाइते बनाएका थिए। सो घटनामा संलग्न अभियुक्तहरू शंकर घिसिङ र प्रेम सुनवार, मुख्य अभियुक्त योजनाकार शम्भु चौधरी, दीपक खवासलाई पक्राउ गरेको थियो। तर घटनामा अर्को रहस्य देखा पर्यो। प्रहरीले अनुसन्धानको क्रममा पक्राउ परेका अभियुक्त शम्भु चौधरीको श्रीमती अनिता चौधरी समेत संलग्न रहेको देखिएपछि प्रहरीले उनलाई पनि पक्राउ गरेको थियो। यो घटनासँगै सांगठनिक अपराधमा पनि महिलाको संलग्नतालाई नयाँ स्वरूप दिइएको थियो। त्यसो त हत्यामा मात्रै महिलाको संलग्नता छैन, अपहरणमा पनि महिलाको भूमिका निकै बढ्न थालेको छ। व्यापारी पवन कुमार संगाई मिति 2068 साल पुस 7 गते अपहरणमा परे, तर अपहरणमा व्यावसायिक अपहरणकारी संलग्न नरहेको भन्दै प्रहरीले अपहरणकारीको खोजीलाई तीव्रता दिएको थियो। अपहरणकारीलाई फिरौती बुझाएपछि संगाई मुक्त भएपछि प्रहरीले एक सभासद सहित अपहरणमा संलग्न 6 जनालाई पक्राउ गर्यो, तर घटनामा पुरुष अपराधीको मात्रै सहभागिता थिएन। आर्जु सुब्बा नाम गरेकी एक महिला पनि अपहरणको एक मतियार थिइन्। आर्जुको अपराध करतुत धेरै दिन टिक्न सकेन र माघ 2 गते प्रहरीको पन्जामा परिन्। अवैध कारोबारदेखि हत्या र अपहरणसम्मको अपराधमा संलग्न छन् महिलाहरू। नेपाली समाजमा बढ्दै गरेको अपराध श्रृङ्खलामा महिलाको अनुहार निरन्तर रूपमा देखा पर्न थालेको छ। अपराधमा महिलाको संलग्नता बढ्नुले अपराधको नयाँ शैली मात्रै देखाएको छैन, प्रहरीलाई अपराधी पहिचानमा पनि चुनौती थपिएको छ।
अपराधमा महिला संलग्नताको यो बढ्दो श्रृङ्खलाले नेपाली समाजलाई अपराधको दलदलमा पारेको छ। अपराधमा महिला सहभागिता किन बढ्यो? क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। अपराधमा लागेका महिलाहरू आफै अपराधी बनेका होइनन्। अपराधमा संलग्न पुरुषको नियमित संगत र उनीहरूको सहयोगी बन्दै गर्दा उनीहरू आफै अपराधी बनेका हुन्। जानी जानी अपराधमा संलग्न हुने महिलाहरूको संख्या सानो छ, तर अधिकांश महिलाहरू अरूको संगत र सहयोगले अपराधमा अभ्यस्त भएका हुन्छन्। जसरी एउटा महिला सफल हुँदा त्यसले थप सफल पुस्ता निर्माणमा सहयोग गर्ने अपेक्षा गरिन्छ, त्यसरी नै अपराधी महिलाहरूले अपराध वृद्धिका लागि सहयोग गरिरहेका छन्। नेपालमा महिलालाई अत्यन्तै संवेदनशील मानिने तथा केही कानूनहरू समेत विभेदकारी भएकोले महिला अपराधीहरू अझ सशक्त बन्दै आएका हुन्।
विश्वमा अपराधको शैली परिवर्तन हुँदैछ। बढ्दो अपराधसँगै त्यसले जन्माएका अपराधीहरू पनि फरक शैलीबाट प्रस्तुत हुँदैछन्। समाजलाई अपराध मुक्त बनाउने कसरतमा प्रहरी तल्लीन छ, तर अपराधीको नयाँ शैलीको सुइँको समेत पाउन छाडेको छ। प्रहरीलाई चुनौती मात्रै होइन, समाजलाई आतंकित पार्ने गरी जन्मिएका अपराधीहरूको जमातमा महिला कुख्यात अपराधीको जन्मले सामाजिक अपराधलाई नयाँ मोडल दिइरहेको छ। विश्वमा बढ्दै गरेको अपराधमा महिलाले कब्जा जमाउन थालेपछि सांगठनिक महिला अपराधीको आगमन समाजमा भइरहेको छ। विगतमा सामान्य घरको काममा सीमित रहने नेपाली महिलाहरूले पनि आफ्नो अपराध स्वरूप प्रस्तुत गर्न थालेका छन्। सामाजिक अपराधबाट माथि उठ्ने क्रममा केही महिला अन्तर्राष्ट्रिय बजारमा आफूलाई स्थापित गराइरहेका छन्। त्यही बीचमा नेपालमै बसेर आपराधिक गतिविधिमा लाग्नेहरूको संख्यामा पनि वृद्धि भइरहेको छ। विशेष गरेर व्यावसायिक अपराधमा लागेकाहरूले महिलालाई प्रयोग गर्न थालेका छन्। नेपालमा महिला संलग्न रहेको आपराधिक सूची निकै लामो छ। अवैध लागू पदार्थको कारोबारमा होस् या हत्या र अपहरण जस्ता जघन्य अपराधमा नै किन नहोस्, महिलाको संलग्नता निरन्तर छ। अहिलेसम्म नेपालमा केही महिला कुख्यात व्यावसायिक अपराधीको रूपमा आतंक मचाउँदैछन् भने प्राय पुरुष अपराधीको सहयोगी बनेर अपराधको दुनियाँमा लाग्न सिकिरहेका छन्।
अब यो महिलाहरू अपराधमा प्रयोग भएको अहिले यो केही विगत केही वर्षहरूदेखि त्यो प्रवृत्ति देखिन्छ। अब आपराधिक धेरैजसो चाहिँ घटनाहरूमा सहयोगीको भूमिकामा महिलाहरूको प्रयोग भएको चाहिँ देखिन्छ।
महिला स्वयंले एक्लै अपराध गर्न सम्भव छैन। सुरुवाती चरणमा व्यावसायिक अपराधीहरूको मतियारका रूपमा काम गरिरहेका छन्। व्यावसायिक अपराधीले अपराधका पूर्व योजनामा नै महिलालाई प्रयोग गर्ने गर्दछन्।
के देखिन्छ भने अपराधीले अपराधको पूर्व योजना गर्दाखेरि जुन ठाउँमा पुरुषभन्दा महिलालाई प्रयोग गर्दा फाइदा हुने अथवा महिलाको प्रयोग गर्दाखेरि त्यो अपराध गर्न सजिलो हुन्छ भने त्यस्तो ठाउँमा विभिन्न प्रकारले ललाई फकाई प्रभावमा पारेर महिलाहरूको अपराधमा संलग्न गराएको चाहिँ विभिन्न घटनाहरूले देखाएको छ।
गरिबी, पैसा कमाउने लाभमा परेका महिलाहरू प्राय जसो अपराधमा संलग्न हुन थालेका छन्। त्यो बाहेक आफूले गर्न लागेको अवैध काम र अपराधको भागीदार आफै हुनुपर्छ भन्ने कुराको ज्ञान नभएकाले नेपाली महिलाहरू अपराधमा संलग्नता बढ्न थालेको छ।
महिलाहरूको चाहिँ इन्क्रिजिङ इन्भल्भमेन्ट चाहिँ बढेर गएको थियो, उनीहरूले बढाएको देखिन्छ। किनभने महिलाहरू चाहिँ स्वभावले अलि साई नेचरको अथवा भन्नुहोस् न तपाईँको अलिकति काम नेचरको र उनीहरूलाई कन्भिन्स गर्न, उनीहरूलाई मोटिभेट गर्न पनि सजिलो, कम पैसा दिएर पनि लगाउन सक्ने, यी आदि कारणहरूले गर्दाखेरि चाहिँ नि महिलाहरूलाई चाहिँ प्रयोग गरेर देखिन्छ। त्यसमा अर्को महत्त्वपूर्ण कुरो चाहिँ नि ल इन्फोर्समेन्टले चाहिँ महिलालाई कम चाहिँ शङ्का गर्छ, उनीहरूलाई कम जाँच गर्छ, उनीहरूको इन्भल्भमेन्ट त्यति सहजै चाहिँ उसले चाहिँ इन्टरसेप्ट गर्ने अथवा शङ्का गर्ने सम्भावना कम हुन्छ भन्ने त्यो खालको बुझाइ पनि यिनीहरूमा भएकोले महिलाहरूको चाहिँ नि अलिकति प्रयोग बढ्दै गएको रहेछ लागु औषधको कारोबार।
तस्करमा पनि महिलाको सहभागिता बढ्न थालेको छ। महिलालाई प्रहरीले पनि कम शंका गर्ने भएकाले तस्कर र अवैध कारोबारीले महिलालाई प्रयोग गर्न थालेका छन्। नेपालमा अहिलेसम्म महिला अपराधीको संगठित स्वरूप देखा परिसकेको छैन, तर यही गतिमा अपराधमा महिलाको संलग्नता बढिरहने हो भने सांगठनिक रूपमा अपराधी महिलाहरूले समाजलाई आतंकित बनाउन लामो समय कुर्नुपर्ने छैन।
अनि बिस्तारै अब मेट्रोपोलिटन सिटी हो, काठमाडौँमा त बिस्तारै सुरु भइसकेको छ तपाईँको, र निकट भविष्यमा त्यस्ता ग्रुपहरू आउलान् भन्ने लाग्छ। अहिले चाहिँ नि महिलाहरूको एउटा महिलाहरू मात्रै इन्भल्भ भएको त्यस्तो ग्रुप भनेर त त्यसरी आइडेन्टिफाई भएको छैन, तर महिलाहरू चाहिँ म्यासिभ रूपमा हरेक ग्रुपमा इन्भल्भ भएको छन्, कुनै न कुनै रोल चाहिँ निर्वाह गर्ने सवालमा। त्यसलाई फ्युचरमा चाहिँ यसरी महिलाहरू फेरि सङ्गठित रूपमा चाहिँ त्यसरी क्रिमिनलमा चाहिँ नि क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ हुन सक्ने सम्भावना प्रशस्त देखिन्छ। उनीहरूले आफैले चाहिँ नि लिड गर्ने, आफैले चाहिँ नि अर्गनाइज गर्ने र अगाडि बढ्ने खालको चाहिँ नि त्यो मेन्टालिटी विकास हुन्छ। त्यही कारण पोजिटिभ डेभलपमेन्ट जति जति हुन्छ त्यसको चाहिँ नेगेटिभ साइड पनि त्यतिकै चाहिँ अगाडि बढ्दै गइरहेको। जस्तो युरोप अमेरिकामा भन्नु न तपाईँको विकाससँगै समृद्धिसँगै त्यो अपराध पनि बढिरहेको छ। त्यसले गर्दा यो चाहिँ नि त्यो क्रमिक रूपमा चाहिँ इभोल्युसन सँगसँगै आउने प्रक्रिया। त्यही कारण महिलाहरूको चाहिँ नि आउँदा दिनहरूमा अझ बढी क्रिमिनल एक्टिभिटिजमा चाहिँ संलग्नता र सहभागिता बढेर जाने चाहिँ हामीले त्यो एक्सपेक्ट गर्न सक्छौँ।
जानेर अपराधमा लाग्ने पनि छन् भने कोही अन्जानमै अपराधी बनेका छन्। तर अपराध गरेर पैसा कमाउने आकांक्षा बोकेकाहरू समाजमा अपराधी भएर निस्किएका छन्। तर प्रहरीले महिलाको संलग्नतालाई शंकाको घेरामा राख्न सक्दैन, जसले कुख्यात महिला अपराधीको सञ्जाल विस्तार भइरहेको छ भने सामाजिक अपराधको घेरालाई फराकिलो बनाउँदै लगेको छ।
अपराधमा महिला संलग्नता बढ्दै जानुले अपराध नियन्त्रणमा थप चुनौती थपिरहेको छ। आपराधिक मानसिकता भएका महिलाहरूको संख्या बढ्दै जानु सामाजिक सांस्कृतिक कारणले पनि अत्यन्तै दुखद कुरा हो। अपराधमा बढेको महिला संलग्नतालाई न्यूनीकरण गर्नका लागि यदि सामाजिक र राज्य स्तरबाट पहल भएन भने यसले अझ विकराल रूप लिने निश्चित छ। अपराध विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर हामी अर्को साता आउनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्ते।